国国际广播电台。
यो चिनिया अन्तर्राष्ट्रिय रेडियो CRI हो। यो प्रसारण पेइचिङबाट गरिँदैछ।
यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज असार 14 गते तदनुसार जुन 28 तारिक मंगलबार। आजका मुख्य समाचार। चीनका राष्ट्राध्यक्ष सी जिनपिङद्वारा किसानलाई जवाफी पत्र। विगत 10 वर्षमा चीनको कुल आर्थिक मात्रा 539 खर्ब युवानबाट बढेर 1144 खर्ब युवान र चीनसँगको नेपालको व्यापार घाटा 2 खर्ब 43 अर्ब रुपियाँभन्दा बढी। अब चेतनाथ आचार्यबाट विस्तारमा समाचार सुन्नुहोस्। जुन 27 तारिक चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले आनहुई प्रान्तीय थाइह जिल्लाका किसान स्यु च्युङसाङलाई चिठीको जवाफ फर्काउँदै स्थानीय सर्वसाधारणलाई अभिवादन गर्नुका साथै उच्च अपेक्षा प्रस्तुत गर्नुभएको छ। चिठीमा उहाँले यसरी लेख्नुभएको छ, मलाई तिम्रो सम्झना छ। तिमी आनहुई प्रान्तीय थाइह जिल्लाको एक सक्षम किसान हौ। तिम्रो परिवारले प्रशस्त गहुँ बाली भित्र्याएको र तिम्रो सन्तानले पनि सँगसँगै खेतीपाती गरेको सूचना पाएर मलाई धेरै खुसी लाग्यो। हातमा खानेकुरा भएमा मनमा चिन्ता हुँदैन। म सधैँ खाद्य उत्पादनमाथि ध्यान दिने गर्दछु र विभिन्न क्षेत्रको अनुसन्धानका क्रममा प्राय खेती भूमिको निरीक्षण गर्ने गर्दछु। चिनिया जनताले आफ्नो थाल कचौरा आफ्नै हातमा दृढतापूर्वक राख्न र किसानहरूलाई पैसा कमाउन तथा फाइदा गरेर राम्रो र सुन्दर जीवन बिताउनका लागि केही वर्ष यता चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले अन्न उत्पादनलाई समर्थन गर्न विभिन्न नीति र उपाय तर्जुमा गरेको छ। ठूला कृषकहरूले आफ्नो क्षमता अनुसारको सञ्चालन श्रेष्ठता मार्फत आधुनिक कृषि प्रविधिको सक्रिय प्रयोग गरी साना कृषकहरूलाई प्रेरित गरेर सँगसँगै राष्ट्रिय खाद्य सुरक्षामा योगदान पुर्याउने आशा राख्दछु। स्यु च्युङस्याङ आनहुई प्रान्तीय थाय जिल्ला च्याङहुई गाउँका किसान हुन्। उनले कृषि विज्ञान तथा प्रविधिको अध्ययनमा ध्यान दिँदै आएका छन्। सन् 2010मा उनको नेतृत्वमा व्यावसायिक कृषि रोपन सहकारी स्थापना भएको थियो। सन् 2011 अप्रेलमा राष्ट्राध्यक्ष सी जिनपिङले चाङवे गाउँको भ्रमण गर्दा स्यु च्युङस्याङ र अरू गाउँलेहरूबाट गहुँ खेतीबारे जानकारी लिनुभएको थियो। नेटोले चीनलाई प्रणालीगत चुनौतीको लेबल टाँसेपछि चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता चाओ लिचेनले जुन 28 तारिक शीतयुद्ध र विश्वको शीर्ष ठूलो सैन्य गठबन्धनका रूपमा रहेको नेटोले लामो समय यता पुरानो सुरक्षा धारणा लिइरहेको बताउनु भएको छ। यसले कुनै मुलुकको प्रभुत्वको संरक्षण गर्ने उपकरण बनिसकेको विचार पनि उहाँले व्यक्त गर्नुभयो। नेटोको तथाकथित नयाँ रणनीतिक पत्र वास्तविकतामा गुट द्वन्द्वमा संलग्न हुने शीतयुद्धकालीन विचार हो भन्ने कुरा प्रवक्ता चाउले दोहोर्याउनुभयो। मंगलबार पेइचिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता चाओ लिचेनले उक्त कुरा बताउनु भएको हो। उहाँले चीनबारे झुटो निन्दाको प्रसारण गर्न तत्कालै रोक्न नेटोलाई चीनले ताकेता गरेको कुरामा जोड दिनुभयो। नेटोले शीतयुद्धको विचार, शून्य योग खेल, शत्रु निर्माण गर्ने गतिविधि त्याग्नुपर्छ र युरोपलाई भ्रमित गरेर फेरि एसिया लगायत विश्वलाई भ्रमित गर्ने काम बन्द गर्नुपर्छ भन्ने कुरामा प्रवक्ता चाउले जोड दिनुभयो। विगत 10 वर्षमा चीनको कुल आर्थिक मात्रा सन् 2012 को 539 खर्ब चिनिया युवानबाट सन् 2021मा 1144 खर्ब युवान पुगेको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको प्रचार विभागले जुन 28 तारिक आयोजना गरेको विगत 10 वर्षमा चीन भन्ने श्रृङ्खलाबद्ध पत्रकार सम्मेलनमा उक्त जानकारी दिइएको हो। सो पत्रकार सम्मेलनमा चीन राष्ट्रिय विकास तथा सुधार आयोगका उपनिर्देशक चाओ छेनसिन लगायतका पदाधिकारीहरूले नयाँ विकास अवधारणा र उच्च गुणस्तरीय विकासको प्रवर्धनको पूर्ण, सटिक र व्यापक जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा जनाइएको छ, विगत 10 वर्षमा चीनको आर्थिक शक्तिले नयाँ उचाइमा फड्को मारेको छ। उच्च गुणस्तरीय विकासतिर मोड्ने क्रममा निरन्तर आविष्कार र समष्टिगत नियन्त्रणको सुधार मार्फत चीनको आर्थिक विकासमा उचित वृद्धि कायम रहिरहेको छ। साथै स्थिर रूपमा गुणस्तरीय सुधार पनि भइरहेको छ।
यस क्रममा चीनमा प्रति व्यक्तिको जीडीपी 6300बाट बढेर 12,000 अमेरिकी डलर पुगेको छ र विश्व अर्थतन्त्रमा चिनिया अर्थतन्त्रको अनुपात 11.3%बाट 18% भएको छ। साथै नवीन देशको निर्माण क्रममा पनि उपलब्धिमूलक नतिजा हासिल भएको छ। सन् 2021मा चीनको आविष्कार सूचकाङ्क विश्वको 12औं स्थानमा पुगेको छ र केही महत्त्वपूर्ण क्षेत्रहरूमा ऐतिहासिक फड्को मारेको छ। अफगानिस्तानलाई चीन सरकारले सहायता गरेको पहिलो चरणको भूकम्प राहत सामग्री जुन 27 तारिक अफगानिस्तानको राजधानी काबुल पुगेको छ। अफगानिस्तानका लागि चिनिया राजदूत वाङ युले अफगानिस्तानको अन्तरिम सरकारको राष्ट्रिय प्रकोप व्यवस्थापन तथा मानवीय मामिलाका कार्यवाहक मन्त्री अलामलाई उक्त राहत सामग्री काबुल विमानस्थलमा आयोजित हस्तान्तरण कार्यक्रममा हस्तान्तरण गर्नुभएको छ। जुन 22 तारिक दक्षिण पूर्वी अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पबाट 1000 भन्दा बढीको मृत्यु हुनुका साथै 2000 भन्दा बढी घाइते भएका थिए। साथै हजारौं घर आवास ध्वस्त भएका थिए। हस्तान्तरण समारोहमा राजदूत वाङ युले भूकम्पपछि चीन सरकारले तत्कालै प्रकोपग्रस्त क्षेत्रलाई 5 करोड युवानको आपतकालीन मानवीय सहायता उपलब्ध गराउने निर्णय गरेको बताउनुभयो। सोही बमोजिम पाल, फोल्डिङ बेल्ट र कम्बल लगायतका पहिलो चरणका सामग्री अफगानिस्तान आइपुगेको तथा आगामी 3 दिनमा अरू 6वटा चिनिया विमान मार्फत निरन्तर रूपमा प्रकोप राहत सामग्री पुर्याउने पनि जानकारी दिनुभयो। साथै केही दिन अघि नै चीनले अफगानिस्तानलाई सहयोगको बाचा गरे अनुसार सबै खाद्यान्न सामग्री पुग्नुका साथै वितरण भइरहेको छ। चीनले भूकम्पपछि तुरुन्तै अफगानिस्तानप्रति समवेदना प्रकट गर्दै आपतकालीन सहायता सामग्री उपलब्ध गराएकोमा अफगानिस्तानले चीनलाई हार्दिक धन्यवाद ज्ञापन गरेको मन्त्री आलमले बताउनुभयो। चीनको यो सहयोग दुई देशबीचको हजारौं वर्षदेखिको मित्रताको उत्कृष्ट प्रदर्शन भएको पनि उहाँले बताउनुभयो। अफगानिस्तानका लागि अत्यावश्यक यी राहत सामग्री तुलनात्मक रूपमा गम्भीर प्रकोपग्रस्त क्षेत्रमा वितरण गरिनेछ। नेपालको वैदेशिक व्यापारका मुख्य दुई साझेदार मुलुकमध्ये भारतभन्दा चीनसँगको व्यापार घाटा अनुपात बढ्दै गएको छ। भारतबाट आयातसँगै निर्यात पनि बढ्ने क्रममा छ, तर चीनसँगको व्यापार भने एकपक्षीय जस्तै देखिएको कारोबार अनलाइनले लेखेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिना अर्थात् जेठसम्ममा नेपाल र चीनबीच 2 खर्ब 44 अर्ब 95 करोड 5 लाख 14 हजार रुपियाँ बराबरको व्यापार भएको छ, जसमा चीनबाट नेपालमा 2 खर्ब 44 अर्ब 21 करोड 14 लाख 39 हजार रुपियाँ बराबरको वस्तु आयात भए पनि नेपालले चीनतर्फ भने जम्मा 73 करोड 90 लाख 75 हजार रुपियाँको निकासी गर्न सकेको छ। यसरी चीनसँगको व्यापारमा नेपालले 2 खर्ब 43 अर्ब 47 करोड 23 लाख 63 हजार रुपियाँ घाटा बेहोरेको छ। भारतसँगको व्यापारमा परिमाणात्मक हिसाबले व्यापार घाटा बढी देखिए पनि प्रतिशतका आधारमा चीनभन्दा केही सन्तुलित देखिन्छ। विभागका अनुसार जेठसम्म भारतबाट नेपालले 11 खर्ब 90 करोड 36 लाख 71 हजार रुपियाँ बराबरको वस्तु तथा सेवा आयात गरेको छ भने 1 खर्ब 45 अर्ब 90 करोड 13 लाख 22 हजार रुपियाँ बराबरको निकासी गरेको छ। भारतसँग नेपालको व्यापार घाटा 9 खर्ब 55 अर्ब 23 लाख 49 हजार रुपियाँ बराबर रहेको देखिन्छ। सगरमाथा आरोही डाक्टर प्रीति भूषालले सगरमाथामा प्रदूषण बढ्दै गएकाले समस्या समाधानका लागि सरोकारवालाको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार राजधानीमा पत्रकार सम्मेलन गरी डाक्टर भूषालले शिविर नम्बर 4 मा प्रदूषण अत्यधिक बढेकाले तत्काल सफाई आवश्यक भएको बताउनु भएको न्युज पोलार अनलाइनले लेखेको छ। 1, 2, 3 नम्बर शिविर भने तुलनात्मक रूपमा सफा रहेको उहाँले बताउनुभयो। नेपालको पहिलो महिला चिकित्सकका रूपमा डाक्टर भूषालले वैशाख 29 गते विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। कोभिड-19को लडाईँ विरुद्ध अग्रपंक्तिमा रहने चिकित्सक, फार्मासिस्ट, नर्स, अस्पताल प्रशासनका कर्मचारी, एम्बुलेन्स चालक, सामाजिक कार्यकर्ता लगायतको योगदानको उच्च सम्मान गर्न आफूले सगरमाथा आरोहण गरेको उहाँले बताउनुभयो।
त्यस्तै प्रकृतिमा जलवायु परिवर्तनको असर कम गर्नुको विकल्प नरहेको सन्देश दिनु आफ्नो आरोहणको दोस्रो लक्ष्य रहेको उहाँले बताउनुभयो। हिमालय क्षेत्रमा बढ्दो प्रदूषण रोकौं भन्ने सन्देश विश्वभर छर्नका लागि एक जिम्मेवार पर्वतारोहीको रूपमा समेत मैले सगरमाथा आरोहण गरेको हुँ, उहाँले पत्रकार सम्मेलनमा बताउनुभयो। बाल्यकालदेखि नै डाँडाकाँडा उक्लने, पौडी खेल्ने लगायतका काममा संलग्न भएकाले र पछिल्लो पटक फ्रान्स, स्विजरल्यान्ड लगायतका देशमा सुन्दर हिमालहरू देखेपछि आफ्नै देशका हिमालहरू चढ्ने प्रण गरेको उहाँले उल्लेख गर्नुभयो। नेपालमा 4G सार्वजनिक भएको पाँचौं वर्षमा मात्र यसका प्रयोगकर्ताको संख्या व्यापक बढेको छ। दूरसञ्चार सेवा प्रदायकले 4G पुर्याउन गरेको लगानी र नियामक नेपाल दूरसञ्चार प्राधिकरणले सन् 2022 भित्र देशैभर यो प्रविधि पुर्याउन दिएको समय सीमाको प्रभाव यतिबेला 4Gमा देखिन थालेको गोर्खापत्र अनलाइनले लेखेको छ। हिमाली जिल्ला मुगुको पूर्वी भेगमा पर्ने मुगुज कार्मारोङ गाउँपालिकामा दर्जनौं बस्तीमा हुने चौरी गाई पालन पछिल्लो समयमा लोप हुन थालेपछि कर्णाली प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, पशु अस्पताल तथा पशु सेवा कार्यालय मुगुले आर्थिक सहयोग गरेका छन्। यो सहयोगसँगै चौरी पालन पुनः फस्टाउन थालेको कारोबार अनलाइनले लेखेको छ। एक निर्वाचन क्षेत्र एक पकेट क्षेत्र कार्यक्रम अन्तर्गत Himali research store for agriculture and herbs private लिमिटेडबाट सञ्चालन गरिएको चौरी पालन व्यवसाय पछिल्लो समयमा निकै फस्टाउँदै गइरहेको छ। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।
विश्व दृष्टिकोण। विश्व दृष्टिकोण।
स्वदेशी पूर्वाधार प्रबन्धको निर्माण लथालिङ्ग अवस्थामा रहेको अमेरिकाले ग्लोबल पूर्वाधार प्रबन्धको निर्माणका लागि नेतृत्व गर्न लागेको छ। स्थानीय समयअनुसार जुन 26 तारिक अमेरिकी राष्ट्रपति जो बाइडेनले 7 मुलुक शिखर समूह सम्मेलनमा ग्लोबल पूर्वाधार प्रबन्ध साझेदारी प्रबन्ध प्रस्ताव प्रस्तुत गर्दै सन् 2027 अघि G7 देशहरूसँग ग्लोबल पूर्वाधार प्रबन्धको निर्माणका लागि 6 खर्ब अमेरिकी डलरको लगानी लगाउने योजना प्रस्ताव गरेका छन्। वास्तवमा यो प्रस्ताव अमेरिकी राजनीतिज्ञले पूर्वाधार प्रबन्धको न्युमा बीआरआईलाई बदनाम बनाउने लक्ष्यमा आधारित छ। बीआरआई निर्माण प्रस्तावलाई 100 भन्दा बढी मुलुकले स्वागत गरेको कारण भव्य दर्शनको प्रचार प्रसार मात्र होइन, यसका पछाडि चीन र विश्वसँग विकास अवसर र साझा फाइदा सिर्जना गर्ने असल आशाका आधारित भई चिनिया व्यवसायले प्रविधि, परिमाण र विकास गति क्षेत्रमा दशकको प्रयास देखिन्छ। साथै चीनले महत्त्वपूर्ण सहयोगात्मक परियोजनामा योगदान गरेको वास्तविक पैसा पनि यसमा रहेको छ।